पर्नेछ मैले चाहिँ।
तपाईँहरू फुरुरु।
मलाई विश्वास छ मेरो बुढामा।
16 वर्ष पुगेको मान्छे कस्तो हुन्छ त?
मिठो पनि लाग्छ साथीहरू, अनि सस्तो पनि नि त। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो बिहान बिहानै म चाहिँ देख्न सक्नुहुन्छ मेरो बहिनीलाई चाहिँ क्लासमा पुऱ्याउन जाँदैछु, इटरी पुऱ्याउन पर्ने हुन्छ साथीहरू है। अनि बाटो चाहिँ लास्टै खतम छ, सो त्यही भएर चाहिँ हातमा जुत्ता बोकेर हिँड्छ। अनि तुमाको घरदेखि लगाउँछ, पेन पनि तुमाको घरदेखि लाउँछु भन्दै थियो, पेन लगाएर यी मैले जस्तो चाहिँ बटाएर यहाँ पुरा भनेर त्यसले पनि त्यही पुऱ्याएको छ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ है। के हो बिहान बिहानै कहाँ जाने आउने कुरा हुँदैछ तपाईँको?
मेरो कहीँ जाने होइन, मेरो पुस्ता बहिनीसँग बात मारेको।
आमामामा है, हामी पार्टीहरूको त त्यही हो, यता गयो बात मारो, उता गयो बात मारो, मन भुलायो, त्यति त गर्नै पर्यो साथीहरू।
साइकिल बस्छ होला, तपाईँको साथी हुन्छ भनेको।
पानी आइरहेछ,
अलि नुहाउनु पर्यो भनेर क्या, जानु पऱ्यो बिहान।
ए खोइ त छोराछोरी कसको बिहेमा जाने तुमा?
छोरी त ट्युसन, छोरा
म पनि जाऊँ।
अनि हिँड्नु त अनि।
कहाँ कहाँ?
त्यहाँनिर हो, त्यही भनेको।
उहाँ हाम्रो घरदेखि नजिकै हो।
अँ।
लु जाम त बिहेमा। ल त तुमा याकुरी नबोलाए पनि गएर मासु भात खाएर आइदिन्छु, राम्रै भएर गएपछि त होइन तुमा। ए यसलाई त बोलाएको थिइनँ भन्ने पनि हुँदैन साथीहरू, एकदम ब्युटिफुल भएर गइदिनु पर्यो साडी तारी लाएर।
12 बजी जाने है।
12 बजी जाने, लु जाऊँ न त, के छ र। ल है साथीहरू, हाम्रो तुम्मालाई बिहेमा इन्भाइट गर्नु नै मलाई इन्भाइट गर्नु हो।
हो त।
तुम्माको पछि पछि गएर मैले चाहिँ आज मासु भात दन्काउने भएँ है त।
मासु भात दन्काने हो, तर दुईवटा होला, खाने त होइन त। खान्छस् र धेरै?
ए त्यो भनेको होइन, दुई पिस भयो नि त, अब मासु भात त दन्काउने हो नि।
म त आधी किलो टक्क सेकुवा बनाएर खाने हो।
अबि हाम्रो तुम्माको मनमा सेकुवा र त्यो होल चिकन कहिले गएन हौ छ्या।
यत्रो डल्ला खानु ने खै त, कहिले खाने?
अब त्यो डल्ला अब अलिक पछि खानु, अब अहिले नखानु।
म त फर्स्ट डल्ला खाँदाखेरि प्वाक्क त्यसको फर्स्ट फिला खाने अनि पखेटा खाने, तर यता माथिको चाहिँ नखाने।
अँ अँ घाँटी त घिन लाग्छ है।
गाँठे।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ जुत्ता लगाएर चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ चप्पलै लगाएर आएँ, यस्तो हिलै हिलो भइहाल्छ क्या साथीहरू।
यो अर्को बन्दार आयो।
केटाको लागि चाहिँ एकदमै एउटा बुहारी खोजिदिन पर्छ साथीहरू। सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूले तपाईँहरूको कोही यहाँनिर यो ह्यान्डसम केटालाई देखेर आफ्नो छोरी बहिनीहरू दिउ दिउ लाग्छ भन्ने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
यता त नदेखा ल।
बढी देखाइदिउ बढी। आमामामामामा अब सम्पर्क नम्बर त चाहिँदैन होला है चिया।
सम्पर्क नम्बर पनि भन्।
चल्दै होइन, हेर्ने फुर्सद छैन, 5 मिनट ढिलो भइसक्यौ नेप्टी, कुद्न। आमामामा झन् हतार हतार पुऱ्याउन आयो साथीहरू, ऐना पो हेरिरहेको छ हौ। छोरी मान्छेको जातो साथीहरू, ऐना त हेर्न पर्छ। तर आज कति के हुन्छ, घरबाट 7:45 हिँडेको अनि 15 मिनटमा त 8 बजिहाल्छ, तर यहाँ कति 20 मिनटमा चाहिँ इटरी आइपुग्यो। अब कुदाइ त्यस्तै लोसेछ साथीहरू, तर पनि 20 मिनटमा आइपुग्यो। अब त गयो, म पनि यहाँबाट फर्किहाल्छु। गीतमा नाच्न आयो भन्नु है छिटो भन्नु न, यहाँ भर्खर यहाँ नाच्न आइसक्यो अरे।
छोड न हौ एउटा।
यहाँ न लु, कुन गीतमा नाच्न आयो भन्नु, भन्न पर्छ क्या।
म भन जिस्काइदिएको हौ। मनको कुरा मुखमा आई झिमझिम त्यतिकै भनेको आउने भए म कति नाचेको क्या।
बा साथीहरू यहाँ निक्लिन आँटेको यसरी। मनको कुरा मुखमा आए झिमझिम परेली। हेलो, अनि तपाईँलाई राम्रो त अनि गीत आएको, तपाईँलाई नराम्रो त बा होइन।
गीत गाउन आउँछ कि नाच्न आउँदैन क्या तिमीहरूको जस्तो उमेर।
कुन गीत भर्खरै आएको गीत चाहिँ भन्नु न त, नआएको त कसले भन्नु लाग्छ त, भर्खरै भनेको गीत चाहिँ भन्नु न त।
खुकु छिन्ताङ।
ए अहिले त मुखको के अरे गीतै बिर्सेँ फेरि मैले।
मनको कुरा मुखमा आई झिमझिम गर्ने परेली घुम्दो रहेछ।
अँ अँ ओ आमा आमा, ल ल ल, भेरी गुड। तपाईँलाई हामी नेपाल आइडलको गेटसम्म पुऱ्याउनमा हेल्प गर्छौँ।
ल ल पानीले
आयो ल साथीहरू, लाग्यो म चाहिँ घरतिर, किनभने कि भोक लागेको अवस्था।
कतिखेर आउने
हजुर म त अब त गइहाल्छु धरान खा।
ल जा, अनि म फोन गर्छु है।
ल साथीहरू हेर्नु न, म चिन्नु जान्नु छैन, मासु भात खानको लागि पनि फोन गर्ने अरे।
ल।
अब ठिकै छ, गएर खाइदिन्छु म त। खानुपर्छ क्या, यति थोरै छ, यति खाइसक्यो भने तगडा हुन्छ क्या।
सक्दैन।
यत्रो खानु सक्दैन, भात खनाइदिनु अरे हौ, यत्रो खानु नसक्ने अरे। अब मैले त साथीहरू टन्न रास खाइहालेँ, अगाइ पनि हालेँ। म चाहिँ अलिकति सबैभन्दा सुरुमै खाएँ, किनकि म चाहिँ धरान हिँड्न लागेको, फेरि ढिलो हुन्छ नि त। सो त्यही भएर चाहिँ मेरो यहाँ ब्यागमा पोकाहरू पनि रेडी भइसकेको छ। सो म चाहिँ लाग्नुपर्ने हुन्छ अलिकति फटाफट। तुमालाई चाहिँ म बाइकमा लिएर जानेवाला थिएँ, तर अब फेरि हाम्रो काकीहरू पनि जानुहुने नि त, अनि काकी र तुमाहरू चाहिँ अनि अटोमा आउनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ अगाडि जानुपर्ने हुन्छ, किनभने म पनि रेडी हुन पर्यो। मेकअप त मैले हानिदिइसकेको छु साथीहरू, जाने हो, लुगा लाउने हो, अनि ओह्रालो झरिहाल्ने हो। खासमा बिहे चाहिँ यता हाम्रो लिम्बू खानदानपट्टि हुँदैछ साथीहरू, तर ठ्याक्कै कसको बिहे भनेर चाहिँ मलाई थाहा छैन होइन, अब त्यो जुन बिहे घर हुँदैछ त्यो घरमा म कहिले गएको पनि छैन, त्यही भएर चाहिँ म तुम्बासँग जाने हो। मामा हाम्रो तुम्बा त आज त चरिचट्टै ब्युटिफुल
चट्ट पर्यो फुरुरु
आमा
अब सब यसले सिकाएको क्या मलाई, सब यसले सबै।
के के देख्नुपर्छ साथीहरू, यतिको त हुन पर्यो नि साथीहरू, लास्टै लाटी भयो भने मान्छेलाई लास्टै हेप्छ।
यतिको त हुनु पर्यो नि अब।
काकीहरू आउँदै हुनुहुन्छ अरे।
त बाइकमा जा ल।
ल हाम्रो तुम्बालाई म बाइकमा लिएर जान्थेँ, तर हाम्रो काकीहरू पनि जानुहुन्छ नि त, अनि अब काकीहरू गए चाहिँ अब तुम्बा पनि सँगसँगै आउन पर्ने हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ एक्लै बाइकमा जान्छु धरान होइन।
ड्रेस मिलाएको हेर्न भयो, यो पनि मिलाएको, यो पनि मिलाएको, त्यसले अस्ति बर्थडेमा दिएको पनि मिलेछ।
खास ड्रेस मिलाएको, मिल्यो मिल्यो। आम्मामामामामा यतिको चाहिँ खुसी रहनु पर्ने हुन्छ है साथीहरू जिन्दगीमा होइन।
भर्खर
खासमा चाहिँ कसको बिहे हौ तुम्बा? म त अप्ठ्यारो पनि लाग्दैछ।
खासमा चाहिँ नि जेठी फुपूको साइला छोराको बिहा ओके
चाहिँ लाग्यो अब होइन। अब तपाईँ बिस्तारै आउनु, टन्न बियर मासु खानुपर्छ है। ल ल साथीहरू, ए जतिखेर नि डल्ले कुखुरा नभने, छ्या तेरिका जहिले डल्ले कुखुरा भन्नु छोडेन हौ हाम्रो तुम्बाले।
ओके छ त। अब डल्लै कुखुरा खाने आज, डल्लै।
ल साथीहरू म चाहिँ अब यहाँदेखि फटाफट धरानतिर लागेँ, किनभने अटोमा आउनुहुन्छ नि त तुम्बाहरू, अनि अटोमा त अब छिटै पुगिन्छ नि त धरान। सो त्यही भएर म पनि जानुपर्ने हुन्छ है। थुक्का साथीहरू घर आइपुगेपछि पो सम्झेँ कोठामा तालचो लागेको देखेर, अनि भाइरसको त अहिले त काम त थिएन भन्ने सोचेँ होइन। भाइरसको त साथीको आज त जन्ती जाने डे पो त, मेरो बुढा त जन्ती पो जानुभयो होला, फोन पनि गर्नु भएन। एटलिस्ट बुढीलाई बुढीमा जन्ती गएँ है त भन्न पर्ने हो। त्यहाँबाट हेर्दैछौ तिमीले थाहा छ, तिमीले जहिले मेरो दिनकै भिडियो हेर्छौ, के हो फोन गर्नु पर्दैन बुढीलाई? के बा बुढी माइतबाट घर आउन सक्छ छैन, बाल मतलब छैन, बाल फरर। सो साथीहरू म चाहिँ धरान आएर पनि रेडी भएर पनि अब अहिले चाहिँ ओह्रालो झर्दैछु। तुम्बा र काकीहरू चाहिँ आइसक्नु भयो अरे, अनि देख्न सक्नुहुन्छ म पनि कुर्ता सुरुवाल लाएँ, अनि लिपस्टिक पनि चडक्क लाएँ होइन। अनि त्यही भएर चाहिँ अहिले तल झरेको। अनि अघि हामीले आउँदाखेरि चाहिँ भाइ र बहिनीलाई चाहिँ बडी के गर्दै हुन्छ, खाना खानुभयो? तलतिर झर्नु आँट्नु भएको कि? ए बाई बाई गर्नुलाई ल, बाई बाई। आयो बाई बाई। अनि भाइ र बहिनीलाई चाहिँ नलिकन आएको भन्नुहुन्छ। अनि अब तुम्हारा हामी त अब अघि नै निक्लेको नि त, अनि उनीहरू पनि अहिले त दुईजना दिदीभाइ जोड परेर आउँदैछन् अरे। मम्मीले फेरि फोन गरेर सुनाइहाल्नुहुन्छ। उनीहरूको बिहे घर यता हो, यिनीहरू हेर्नु त साथीहरू। आम्मामामामा आम्मामामा यिनीहरूको आम्मा
एडमिसन गर्नु आएको त कलेजमा।
म त आइपुग्नु नपाइकन झम्की झम्पाएर
तिमीहरूको चाहिँ यता हो त। हेर्नु त साथीहरू, तुम्बा र म त हाम्रो त काम परेर अलिकति यहाँनिर हाम्रो घर छेउमा आइपुगेको त यिनीहरू त। अनि बिहे घर यता हो कि उता हो?
हो कि तुम्हाहरू यतै होला भनेर यता आएको।
कहाँ हिँडेको यहाँ?
अन्त बियर किन आएको?
अहिले हामी यहाँ नभएको भए यिनीहरू अलपत्र है घर।
म होइन, घर त देखेको छु मैले, यहाँको होइन तलको घर देखेको छु क्या।
घरमा त ताला लगाइरहेछ। अनि के को के को यहाँ हिँडेको लठारी त हे भगवान्, यिनीहरू तिमीहरूलाई के जाँगर चलेर आएको?
म त कलेज आएको, दिल्ली यहाँ ल्याएको मलाई त।
ए सब थाहा छ मलाई, सब थाहा छ ल, सब थाहा छ मलाई।
ल्या हो।
ल साथीहरू अब चाहिँ हामी यहाँनिर एक कार्टुन बियर लिएर जाँदैछौँ। लु बोक्नु। ए बाइक नलिगएको भए त आफै खानुहुन्थ्यो। ल अब हामी चाहिँ बाइकमा जान्छौँ, तिमीहरू दुईजना चाहिँ हिँड्दै हिँड्दै आओ।
यो चाहिँ मेरो जेठाजीको ब्यागमा मैले गिफ्ट लगिदिएको।
यहाँ आएपछि चाहिँ थाहा भयो साथीहरू, यहाँ चाहिँ हाम्रो तुम्बाको बिहा हुनेवाला रहेछ। अनि अहिले चाहिँ हामी यताको हाम्रो अर्को तुम्बाको घरमा थियौँ। अनि हाम्रो साइला काका चाहिँ त्यहाँनिर बियर बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो काकी र तुम्बा यता टङ्ग टङ्ग। काकीको छेउमा त तुम्बा त छैन त मान्छे त, ए पुल्टुङ्गै।
अनि म त अनि भर्खरको 16 वर्ष पुगेको मान्छे कस्तो हुन्छ त?
आयो काकीको छेउमा त तुम्बा त नि डल्लो परिरहेको देख्दो रहेछ त हौ। सो बिहेको कार्यक्रम चाहिँ यहाँ चल्दैछ। खै हाम्रो रुनाङ र अमृता पनि बाटोमा डुल्दै थियो साथीहरू, आइपुग्छन् र भनेर पर्खिँदा पर्खिँदा आइपुगेनन्। हामी चाहिँ यहाँ आउने बित्तिकै साथीहरू यस्तो यहाँ देख्न सक्नुहुन्छ तुम्बाको काकीको। अब
देखा
काका त पानी मात्र। मिठो लागेपछि त साथीहरू यसरी लिनु पठाएको पठाइ पो गर्छौँ त। दुईचोटि भइसक्यो खाएको, फेरि यसलाई लिएर आउँदैछ मगाएको क्या साथीहरू, हाँस्दै आउँदैछ।
आफ्नै बाउको बिहे त हो नि।
साथीहरू हाम्रो पार्टी चाहिँ अब यहाँ धमाधम खाना खानु थाल्यौँ है। ल फटाफट, ए सुरु भइसकेको।
यो चाहिँ खान, यो चाहिँ
अब
सबभन्दा धेरै चाहिँ मैले लिएर बसेको।
आम्मामामाम खाइसक्छ साथी। खाइयो साथीहरू, आनन्द भयो आनन्द।
भित्र त गाना बजेर साथीहरू बोल्नु नपाएर कम्ती खटपट भएको थिएन। मिठो मिठो खाएको कस्तो मजा आयो? मजा
ओभर मजा आयो।
खानु पाउँदा त मजा भइहाल्छ नि।
भरेको भाग पनि खाइसकेँ क्या, बेलुका नपकाउनु।
अब यहाँनिर आउनुभन्दा अगाडि चाहिँ मलाई अब हाम्रो सम्बन्धहरू के थियो थाहा थिएन नि त, तर तुम्बाहरू पढ्नु हुँदो रहेछ। अब आज योभन्दा अगाडि आएको थिइनँ, त्यही भएर मलाई थाहा पनि थिएन। हुन त अब यहाँनिर हाम्रो यहाँ धरानको हाम्रो घरदेखि त यहाँ नजिकै रहेछ नि त, तर अब कहिले नआएर चाहिँ थाहा थिएन। आजबाट अब आइयो जानियो होइन। अहिले हामी चाहिँ सबैजना बेहुली लिन आएका छौँ। सो हाम्रो बेहुला बेहुली देख्न सक्नुहुन्छ, आजको बेहुला बेहुली।
होइन त्यहाँ
लाग्यो लाग्यो, के को हल्ला हो तेरो चाहिँ यहाँ बसेर? आमामामामामा। ल साथीहरू, तुम्बाले तुम्बा लिएर जानुभयो। अब लिन आउँदा नि सँगसँगै आइयो, अब जाँदाखेरि पनि सँगसँगै जान पर्यो। ठाउँको ठाउँ जन्ती टोली आएर पनि बेहुली लिएर फर्केर पनि भ्याइयो। जाँडको छोक्रा हो, जाँडको छोक्रा। आमामामा सबै हो। धन्न धन्न साथीहरू, त्यहाँ छेउमा उभिएको थिएन, सबै जाँडको छोक्राले हेर्नु त। आमामामामा। साथीहरू खानु पनि खाइहाल्यो। अब बेहुली हेरेर जाने इच्छा थियो, अब सबैजनाले बेहुली हेऱ्यो।
मुख चाहिँ आ गरेको ननिकाल।
अब आ नगर्नु नि त, आउने त मुख चुप्प गरेर आउन।
मुख आ गरेर बसेको
के छ त तपाईँ मुख आ गर्दै हुनुहुन्छ भनेर। लु तपाईँ नि आ गर्नु। अब ऊ चाहिँ हेर्नु मुख चुप्प पारेको।
ऊ भाइ साँच्चै भनेको कि ऊ भाइको मुख हाम्रो मेरोमा जस्तो छ, हाम्रो मेरो बहिनीसँग मिल्छ तिम्रो दाँत, तिम्रो मुख।
अनि त्यही साथीहरू, हामीले बेहुला बेहुली पनि तपाईँहरूलाई मैले देखाइसकेँ होइन। अब बेहुला बेहुली हेरेर भ्याइयो, अब खानु नि खाइयो। अब के चाहिँ गर्नु त साथीहरू, नाचौँ भन्ने ढङ्ग छैन।
हो कि होइन हेर्नु त।
अब तिमीहरू पनि जानु लाग्नु भएको छ, अब म पनि घरतिर जान पर्ने हुन्छ।
ल यो भाइको पैसा लिएर आउनु। भाइ तिमी र मैले ल।
मेरो पनि अलिकति एडिटिङहरूको काम बाँकी नै छ नि त। ल बस्नु गएकोमा है, ल बाई बाई। साथीहरू भन्नुहुन्छ भने म पो यहाँदेखि उहीँ परतिर त्यही तलतिर बिहे खानु गएको थिएँ, खाएँ फर्केर आइहालेँ होइन। भन्नुहुन्छ भने मेरो बुढा त उता पहाड साइड कहाँ जानुभएको नि त, अनि भाइरसको साथीको बिहे थियो नि त आज, अनि जन्ती जानुभएको। अनि मैले फोन गरेको थिएँ कतिखेर आउनुहुन्छ, म त बेलैमा आइपुग्नुहुन्छ होला भनेको। कतिखेर मैले अघि फोन गर्दाखेरि भन्नुहुन्थ्यो त्यो बिहानको 4 बजी उठेर रेडी भएर गएको भन्दै हुनुहुन्थ्यो। भरे 10-11 बज्छ होला हामी आइपुग्दा त भन्नुहुन्छ। अब 10-11 बजीसम्म म एक्लै हो, यस्तो नै पिर पर्छ क्या साथीहरू। अब यहाँ धरान घरमा अब अहिले म गाउँमा भएको भए मलाई एक्लो बेला फिलै हुँदैन थियो साथीहरू। म तुम्माकोमा पुग्थेँ, वल्लो घर पल्लो घर छरछिमेकमा दुनियाँ दिवाना चौरास कुदेर आएको हुन्थ्यो होइन। घर के गरिरहन्थ्यो, घर के गरिरहन्थ्यो, बोजू पनि घरमै अलरेडी भइरहनु हुन्थ्यो, यत्तिकै रमाइलो रमझम भइरहन्थ्यो। अब यहाँ चाहिँ बसे पनि रुममा बस्छ, नबसे उहाँ तल किचनमा जाऊ, भाँडा मोल, भात पकाऊ। अनि मलाई कस्तो दिक्क लाग्छ एक्लै बस्दा। अहिले पनि होइन, बिहेबाट आएर पनि रिल्याक्स गरेर ढल्के ढल्के ढल्केर कति चाहिँ ढल्केर सक्नु हौ साथीहरू। हौ भन्नुहुन्छ भने म यहाँ रुममा एक्लै बस्दा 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 म पागल हुन आँटिसकेँ कसम भनेको साथीहरू होइन। अब बुढा पनि कति बजी आउनुहुन्छ त, 10-11 बज्छ अरे मेरो बुढालाई आउँदा आउँदै होइन। अब भिडियो पोस्ट गर्ने काम पनि भ्याइयो, अब गरौँ भने के गर्नु साथीहरू। हुन त अब खाना बनाउने टाइम भयो, 6 बजिसक्यो होइन त, 6 बजेर पनि कटिसक्यो होला अहिलेसम्म त। हल्ला गर्दा गर्दा भोक लागिसक्यो साथीहरू। किचन छ नि, अब किचन त तल छ नि त, किचनतिर यसरी पनि हेर्न मन लागेको छैन क्या साथीहरू। किचनतिर त जाने त मेरो त जाँगर मरु कसो गर्नु नै भएको छ साथीहरू होइन। अब अरू बेला पो नर्मली अब ल है बुढाबुढी हुन्छ, बुढाबुढी लागि दुईजनाको लागि खाना बनाउनु पर्छ। हो मेरो बुढा अब कामबाट आउनुहुन्छ भनेर यस्तो अलिकति तडक पडक भएर खाना बनाउनु गइन्थ्यो किचनतिर साथीहरू। तर आज त अब बुढा आधा रातमा आउनुहुन्छ होइन, अब उतैबाट खाएर आउनुहुन्छ। अब मलाई त भोक लाग्छ साथीहरू, म पनि मान्छेकै बच्चा हो होइन। तर मलाई चाहिँ किचनमा गएर पकाउने जाँगर चाहिँ यति 1% पनि छैन है साथीहरू। झन्डै 5 भन्न आँटेको थिएँ, 5 त धेरै नै हो, 1% पनि जाँगर चाहिँ छैन क्या साथीहरू। अनि आज चाहिँ मैले चाहिँ के सोचेँ भने साथीहरू, अब यस्तो के साथीहरू, अब यो बिहे कस्तो साह्रो अल्छी भएको आजकल त, ए यस्तो उस्तो चाहिँ नभन्नु होला साथीहरू होइन। म डाइरेक्ट भनिदिन्छु है, जसलाई खानाको एकदमै कोही हुन्छ नि, खाना एडिक्ट पनि हुन्छ नि, जस्तै अब एकदमै फुडी के के भन्छ इङ्ग्लिसमा हो, त्यस्तो मान्छेहरूले चाहिँ खाना बेगर हुँदै हुँदैन, उनीहरूलाई खाना नै चाहिन्छ, खाना टन्नै खानुहुन्छ, उहाँहरूले पकाउनै पर्ने हुन्छ। म म्याकुरी 2 गाँस भात खाँदा मान्छे किन त्यत्रो पापड बेलिरहनु भन्ने हिसाबले चाहिँ सोचेर चाहिँ साथीहरू म चाहिँ बाहिर जाँदैछु खाना खान। त्यो पनि फेरि यस्तो होटल सोटल होइन साथीहरू, होटल सोटल त अरू बेला पनि नर्मली गइ नै रहेको हुन्छ, अब खाजासाजा खान पनि गइ नै रहेको हुन्छ। मैले चाहिँ ठेलाहरूतिर चाहिँ त्यसलाई के पो भन्छ, स्ट्रिट फुड, ए थाहा छैन साथीहरू, बिर्सेँ। त्यो ठेलाहरूतिर चाहिँ गएर नखाएको चाहिँ एकदम कति टाइम भइसकेको थियो मेरो चाहिँ होइन। अनि मलाई चाहिँ ठेलाहरूतिर चाहिँ एकदम मिठो पनि लाग्छ साथीहरू, अनि सस्तो पनि नि त होइन त। अनि फेरि यस्तो नि त अब कतिजनालाई चाहिँ अब ठेलातिर चाहिँ अब खाने बानी नहोला, कतिलाई चाहिँ मन नपर्ला, तर मलाई चाहिँ ठेलातिरको चाहिँ एकदम मिठो लाग्छ। अहिले साथीहरू ठेलामा के चाहिँ पाउँदैन, आमामामामामा हरेक चिज पाउँछ ठेलामा होइन। अरू बेला नि होटल सोटल त गइ नै रहेको साथीहरू, तर म आज बुढा नभएको उपलक्ष्यमा, उपलक्ष्य भनौँ कि पिरमा भनौँ के भनौँ साथीहरू, अलिकति जाँगर नचलेको खण्डमा चाहिँ म चाहिँ गएर हो ठेलामा गएर चाहिँ भुँडी भरेर आउन पर्ने हुन्छ साथीहरू। सो ढिला नगरिकन फटक से जाऊँ, भुँडी टन्न भरौँ अनि फर्केर आउन पर्ने हुन्छ साथीहरू। हेरौँ के के खान्छु होइन, त्यस्तो साह्रो त म केही खान सक्दिनँ साथीहरू, यति खायो भने अगाडि त हाल्छु। ल साथीहरू अहिले चाहिँ आइपुगिसक्यो हाम्रो, अलिकति आउनु न त्यही ह्यान्डसम हाम्रो रोहित दाईको यहाँनिर ठेला दोकानमा।
पछाडिबाट हो। रोहित है,
खाम खाम लाग्ने अबि।
रोहित नाम त सुनाइ होगा।
अनि साथीहरू अघि भनिहालेँ होइन, दाइ मेरो बुढा नभएर पाप भएको छ।
के भयो?
अब बुढा छैन, एक्लै भात पकाउनु दिक्क लाग्यो, त्यो दुई गाँसको लागि त किन जन्ती धुर्बे दाईको बिहेमा
कहाँ गयो? ए बिर्सिरहेको
जन्ती गएर कि बिहानको 4 बजे गएको अरे होइन, यहाँ रातिको 10-11 बजे आइपुग्ने अरे।
बिचरा बहिनी भोके।
अनि अब दुई गाँस भातको लागि त के पापड बेल्नु त हौ, गर्मीमा पसिनै पसिना त दुई गाँस खाएर अगाइहाल्छु होइन त। बरु यहीँ यतैतिर दाइलाई सम्झेर दिदीलाई सम्झेर गुटुङटुङ कुदेर आइहालेँ क्या, अनि छिटो मिठो होइन त।
ल ल ल, के खान्छ
अब यहाँ सोच्नुपर्छ, एकछिन सोचेर भन्छु।
सोच।
साथीहरू अहिले चाहिँ हाम्रो आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ अन्डा रोल, त्यो पनि एकदमै पिरो चटनीको साथमा। अब आजको दिनमा चाहिँ यसबाटै गुजारा गर्न पर्नेछ मैले चाहिँ, ठिकै छ। त्यही पनि यस्तो त होइन, मेरो दाईहरू त 3-4 खानुहुन्छ, म चाहिँ एउटा खाने बित्तिकै अगाइहाल्छु क्या, के गर्नु, ठिकै छ। अब यति खाएन भने भरे भोक लागिहाल्छ त, भरेको लागि भए पनि सोचेर चाहिँ दबाएर खान पर्ने हुन्छ है। ल साथीहरू भन्दैछु नि म होइन, अब एउटा अन्डा रोल खाँदाखेरि डम्माडोल भयो, यहाँ मान्छेको घाँटी घाँटीसम्म आयो होइन, यत्रो रास रास मुखबाङ्गरहरूले अबि मुखबाङ्गर अरे यो त भएन हौ साथीहरू, आफ्नै झन्डै बेजत भयो झन्डै।
फेमस भइहाल्छ भनेर।
कहिलेकाहीँ त म पनि त मुखबाङ गर्छु नि त, मुखबाङ्गर। ला साथीहरू कसम यो मैले बिला गरेको होइन कि मुखबाङ भन्नु आयो, त्यसमा इआर यस्तो थपिँदा चाहिँ प्रोनाउन्सिएसन गर्न आएन, त्यसको लागि चाहिँ सरी। अब मैले त्यति एउटा अन्डा रोल खाँदाखेरि डम्माडोल भएँ भनेपछि त्यो रास रास खानेहरूलाई त यतिले त अगाउँदैन नि त साथीहरू, त्यही भएर उहाँहरूले चाहिँ भात पकाउनै पर्ने हुन्छ। म यति खाएर अगाउने चाहिँ भात नपकाउँदा हुन्छ। आजको रात गुजारा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म भोलि बिहानसम्म बाँच्ने भएँ। ल ल बस्नु ल, लागिमा भयो। ओके बाई बाई। ल साथीहरू अब चाहिँ यहाँदेखि फटाफट घर गएर चाहिँ रिल्याक्स बस्ने हो भन्दा नि एडिटहरू गर्न पर्ने छ, त्यही हो। साथीहरू अहिले भन्नुहुन्छ भने टक्क रातिको 23 बजेर 10 मिनट भनेको 23 भनेको कति 11 बजेर 10 मिनटसम्म पनि मेरो बुढालाई मैले कति पर्खिसकेँ साथीहरू, फोन पनि लाग्दैन होइन। अब त के भन्छ, अब त्यस्तै नेटवर्क प्रब्लम भएको ठाउँमा होला कि न के भएर हो, फोन पनि लागेन। अनि पर्खिँदा पर्खिँदा मेरो आँखै टट्यायो साथीहरू। अब चाहिँ म चाहिँ पक्लक्क सुत्छु, कतिखेर आउनुहुन्छ है। अब पर्खिँदा पर्खिँदा तपाईँहरूलाई आज मेरो भ्लगमा मेरो बुढाको अनुहार चेहरा देखाउनु पाइनँ, बडो दुःख लागेको छ साथीहरू होइन। के गर्नु अब यस्तै भयो, टाइम टेबलै यस्तै यस्तै हुँदैछ, के भएको के भएको मैले बुझ्न सकिरहेको छैन साथीहरू। अब जे जस्तो भए पनि आजको भिडियो चाहिँ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई होइन। अब म चाहिँ सुत्न पर्ने हुन्छ लास्टै, अब यत्रो 11 बजीसक्यो, आँखा दुखेर मर्न आँटिसकेँ। सो त्यही भएर चाहिँ म चाहिँ फटक्क अब चाहिँ सुत्छु। अब जतिखेर भए पनि बुढा घरमै आउनुहुन्छ क्या अरे होइन साथीहरू, के को पिर चिन्ता, मलाई विश्वास छ मेरो बुढामा। यतिको विश्वासले त जिन्दगी चलाउन पर्ने हुन्छ साथीहरू होइन। र साथीहरू त्यो निन्द्रा लास्टै लागिसक्यो, अब भेट्नुपर्छ भोलिको भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.